देखिन्छ क्या। म चाहिँ खान्छु।
हेलो दर्शक नमस्ते, welcome to new vlog creative Hera. आज चाहिँ हजुरहरूको माझमा न्यू भिडियोको साथमा उपस्थित भएको छु हैन। म चाहिँ आज जाँदैछु खेत खन्नको लागि रेडी भएर हैन। भिडियो स्टार्ट गरेँ मैले घरदेखि नै। अब खेततिर लागेँ म हैन। अनि खाजा नास्ताको लागि के लगिरहेको छु मैले अन्तिमसम्म भिडियो हेर्नुहोला, देखाउने छु हजुरहरूलाई हैन। अब चाहिँ रेडी भएर लागेँ म खेततिर। सबैजना गइसक्नुभयो, म पछाडि परिसकेँ है। ल खेतको माथितिर गएर मैले सर भिडियो बनाएँ हैन। तलतिर रह्यो खेत, माथितिर गएर यसो भिडियो बनाइदिउँ कि भन्ने लाग्यो। अनि खासै राम्रो त देखिएन क्यामेरामा, अलिअलि घाम लागिरहेको थियो, पानी पर्ला जस्तो पर्ला जस्तो पनि भएको थियो, कतैतिर कतैतिर घाम लागिरहेको छ। सो आजको मौसम चाहिँ खासै ठिक चाहिँ छैन। ल म चाहिँ खेतमा पुगिसकेँ, खेतको ढुङ्गामा गएर बसिरहेको छु म। यता मेरो यो खेत दुईटा गडा मेरो हो। अनि टक्क यताउता साइड पनि देखाउँछु मैले। अनि यहाँ खेतदेखि देखिने दृश्यहरू कैद गर्दैछु मैले हैन। ढुङ्गामा बसेर जान जाने मान्छेहरू खन्छन्, म चाहिँ भिडियो बनाइदिइरहेको छु। यो गडा पनि हाम्रो हो यो। अनि तीनवटा गडा छ जम्मा जम्मी खेत त। अनि आफ्नै खेततिर देखाइरहेको छु क्या मैले चाहिँ। यताउता हाम्रो गाउँको खेतहरू चाहिँ यतै साइड मात्रै छ हैन। अनि उता साइड पनि छ तर देखिरहेको छैन क्यामेरामा, यहाँदेखि देखिन्न। सो नेक्स्ट भिडियोमा बनाउँछु मैले। अनि यहाँ चाहिँ यति नै खेत वरिपरि क्यामेरा घुमाएको घुमाइ घुमाएको घुमाइ गरिरहेको छु मैले। मान्छे देख्ने मान्छेले पनि के भन्छन् होला कि मलाई, कति क्यामेरा घुमाइयो, त्यो मोबाइल के घुमाउँदैछ त्यसले, अनि खेतमा आएर खन्न छोडेर भन्छन् होला कि देख्ने मान्छेले। अब मलाई देख्ने मान्छेको चाहिँ परवाह भएन, तर पनि मैले खेतको दृश्य देखाइरहेको छु कि देखाइदिइरहेको छु। ल मैले चाहिँ यति खनेँ कि होइन, यति खनुन्जेलसम्म चाहिँ लगभग 12 बजिसकेको थियो होइन। अनि सानो सानो फकटाहरू तिन चारवटा फकटा थियो। अनि सो काल्न खने। अनि बाउसुले खासै खन्न त आएन मलाई, तैपनि अलिअलि कारो कुरो पारेँ होइन। यता त बाँकी नै छ क्या, अझ बाँकी नै छ। अनि त्यही गडा पनि सकाएको थिएन मैले, सो त्यत्तिकै क्यामेरा घुमाइदिएँ। गर्मी भयो, बसेँ थोरै। अनि त्यही भएर फेरि थोरै देखाइदिउँ न त मैले कति खनेँ भनेर अनि क्यामेरा स्टार्ट गरेँ मोबाइलमा हातमा लगेर। कति खेत देखाउनु पर्यो होला के मलाई पनि अचम्म लाग्छ है, घुमाएको घुमाए घुमाएको घुमाए। खेत खन्दा खन्दै मौसम त पुरा बिग्रिसकेको, उतादेखि यस्तो बादल लागेर पानी पर्ला जस्तो भइरहेको थियो। अनि फेरि मैले क्यामेरा घुमाएँ होइन, खासै यति गडा खनुन्जेल त पानी पर्ला जस्तो भइरहेको थियो जताततै होइन। मैले खनेँ यति नै, अब घर जानु पर्ला जस्तो भइसकेको थियो कि। धन्न मैले चाहिँ ओढो चाहिँ केही पनि लगेको थिएन मम्मीले। यो गडा चाहिँ मैले पुरै खनेँ कि ओरो छेउदेखि परसम्म खनेँ होइन, पुरै काल्नामा यस्तो सिप लाएर, यति सिपालु छ कि म खन्न त कुरै छैन। अनि यताउता साइडमा देखाएँ, तल रोडको साइडमा यसो पानी खाउँ कि भनेर देखाएको खासमा मैले भन्दाखेरि। अनि त्यहाँ साइडमा गएँ, अनि जाली हालेको ढङ्ग हेर न पुरा खेतको यति धेरै जाली हालेर आएको रहेछन् खेतको साइडमा। मलाई त दङ पऱ्यो क्या, यति जालीले चाहिँ त्यो खेतको पहिरो चाहिँ कसरी रोकथाम गर्ने हो भन्ने हिसाबले हालेको, खै कुरा बुझेन मैले। सो म धारा खोज्दै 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 गएँ अगाडि। यता रोडहरू पनि देखाइरहेको छु। ल धारा नै रहेनछ के, सो म चाहिँ अनि माथिसम्म पुग्दाखेरि त त्यहाँ के रहेछ, नाउलो रहेछ, सानो नाउलो बनाइरहेको रहेछन् पानी खानको लागि होइन। पहिले चाहिँ धारा थियो, अब यो रोड खनेपछि यस्तै हो, यही नाउलोमा परिणत भएछ क्या सानो। अनि मैले मुखसुख धोएँ होइन, फेरि ल्याङ ल्याङ पारेर बोलेँ थोरै। अनि नास्तामा मैले लगेको थिएँ चिउरा भुटेर, मलाई चिउरा मात्रै मन पर्दैन नि त, सो त्यही भएर रोटी पकाएको चाहिँ थिएन, रोटी पकाएर लगेन, त्यही भएर मैले चिउरा खाँदैछु। चिउरा भुटेर एकदमै मिठो भइरहेको थियो। अनि खासै चाहिँ खाने मान्छे त होइन म, फेरि खने यता गडातिर पनि खने होइन मैले टक्क पारेर। अनि इल्चा खने, उता त्यो खाजा खाइसकेपछि उताको कडा खनेपछि यताको कडा खने, अनि माथितिर पनि खने थोरै, अनि यता साइडतिर खने, यति नै खने मैले दिनभरि होइन। मेरो काम यति नै भयो दिनभरिको। अनि म खेतदेखि अब लाग्नुपर्छ भन्ने सोचिरहेको छु होइन, सोचेर पनि माथि आइसकेँ म। खेतको माथि माथि आएर धान पाखे धानको बिचदेखि टक्क भिडियो बनाइदिरहेको छु, सबैतिरको खेत देखाइरहेको छु मैले होइन। वा कति दामी देखिरहेको छ खेत होइन। पछि चाहिँ रोपेपछि एकदमै राम्रो देखिन्छ क्या यहाँ साइडतिर होइन। अब क्यामेराको कमाल पनि हुनुपर्छ त्यतिखेर चाहिँ, अब आफ्नो त त्यस्तै हो मोबाइल सोबाइल। अनि खेतहरू देखाइरहेको छु मैले यत्तिकै यस्तो घुमाएर। खेत चाहिँ रोपेको छैनन् कतैतिर पनि, पुरा ठाउँ ठाउँ बिउहरू राखिरहेछन्, बेर्नाहरू छ। अनि फेरि म माथि आएँ, गाउँको बिचमा आएर मकैहरू देखाइरहेको छु। मेरो घर माथि देखिरहेछ थोरै। अनि त्यहाँदेखि भिडियो वरिपरि देखाएँ होइन मैले, त्यहाँ मकैहरू देखिरहेको थियो, धानहरू सबै साइडतिर होइन। खासै घरहरू चाहिँ देखिएन। यहाँदेखि माथितिर यति धेरै ठुलो गाउँहरू छ, तब त्यहाँदेखि त देखिएन। सो अनि तलतिर देखाएँ मैले, यहाँदेखि तलसम्म पुरै पाखे धानहरू सबै छ। अनि म आएँ आधी बाटोमा, तलतिर भाउजूले चाहिँ लाला लाला भन्दै हुनुहुन्छ बाख्रालाई होइन, छ्यो छ्यो भन्दै आउनुभयो। अनि मलाई देखेर हेलो गाइजहरू, मेरो भिडियो नबनाउनु है, म राम्रो छैन भन्दै हुनुहुन्थ्यो। तर पनि मैले थोरै देखाएँ भाउजूलाई होइन। अनि बाख्रासँग बरु भिडियो बनाउनु, मलाई चाहिँ नदेखाउनु भन्दै हुनुहुन्थ्यो भाउजूले। अनि बाख्राहरू चाहिँ यति धेरै छन् होइन। भाउजू पनि खेत खन्न जानुभएको थियो, खेततिर बाख्राहरू लगिराख्नु भएको थियो। सो बाख्राहरू झन् मलाई देखेर के पो ल्याइदिइरहेछ भन्ने जस्तो आइरहन् कि मेरो मुखैती आइरहन् हेर न। मैले हान्दाखेरि पनि मानिरहेन, ल म उठ्दिएको अनि यताउता भागेँ, अब मार्छ मलाई भन्ने सोच्यो होला अनि बाख्राले पनि। यति धेरै बाख्राहरू लिएर आउनु भएको थियो भाउजू होइन, एकदमै। अनि खोलामा पानी नै छैन, रोपाइँ गर्ने पानी कठै परा, खोलामा पानी छैन, तर पनि मान्छेहरू यताउता कसिरहेको छन्। यो देखाएको चाहिँ मैले मेरो माइलो बुवाको अलैँची बारी हो होइन। अलैँची बारीभित्र त अब देखाउने टाइम नै थिएन, त्यो पनि खेत खनेको, मलाई थकाइ लागिरहेको थियो। अनि मैले बाटोबाटै न यसो देखाएको। यहाँ चाहिँ एकदमै धेरै अलैँचीहरू छ होइन, एकदमै उत्तिसको बुट्टाहरू बाक्लो छ। अनि सिम जग्गामा अलैँची एकदमै राम्रो हुन्छ। सो म अलैँची खेतीदेखि माथितिर आइसकेँ, देखाउँदै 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 बाटो बाटै देखाइरहेको छु क्या मैले। अनि नजिकै गएर देखाउनु त क्षमता भएन मेरो। सो म घर नजिकै आइसकेँ, बाख्राहरू चाहिँ आफ्नो आफ्नो घर गइसकेँ। अनि म घर आएर मकै खाँदैछु कि, मम्मीले मकै पोलिदिनु भएको रहेछ। सो मकै खाएँ मैले, म मकैको भिडियो बनाएँ थोरै थोरै होइन, यसो देखाउनु पऱ्यो नि त भन्ने लागेर अनि मकै चाहिँ खान लागेँ म। सो अनि छानिरहेको छु कि को खाँदाखेरि ठिक होला भनेर। अनि टक्क त्यही कोसा खाएँ होइन टक्क। अनि मैले लगेको त्यो चिउरा चाहिँ मैले भ्याइएको थिएन क्या, त्यही भएर अनि मलाई अनि फेरि घरमा आएँ मैले थोरै चाउचाउ मिसाएँ त्यसमा, अनि प्याज चाउचाउ अनि आलु अनि त्यसपछि अमिलो चुकसुक हालेँ। अनि टक्क पारेर एकदम मिठो मिठो अनि चटपटे बनाएँ कि, चटपटे टाइपको, चटपटे नै हो सायद भनौँ होइन। एकदमै चलाइदिइरहेको छु मैले, त्यही भाँडोमा बनाएँ होइन। अन्त त के बनाऊँ भनेर त्यसैमा बनाएँ। अलि साँघुरो भइरहेको छ भाँडो पनि होइन, चलाउँदैछु एकदमै टक्क पारेर।
मुखमा पानी आइसक्यो क्या देखेर, त्यहाँ देखेर मलाई पानी आइसक्यो मुखमा, गाह्रो छ। अनि मैले टेस्ट गरेँ। लभ you all सबैजनालाई। मिठो।